केपि ओलीको काम छैन यो ठाउँमा।
ओइ, तेरो नक्सा म दिन्छु, म दिन्छु, म तेरो नक्सा म दिने।
तपाईँ जब तिनपल्ट प्रधानमन्त्री हुनुभयो, अहिलेसम्म गर्न सक्नु भएन, अब गर्न सक्नुहुन्छ?
सुरु भएको छैन।
सुरु भएर हुँदैन त, सुरु भएर हामीले समस्या समाधान हुनु पऱ्यो नि त। पक्का पनि नक्सा आउनु पऱ्यो, धनीले आउनु पऱ्यो, कमसेकम हामीले पनि ब्याङ्कमा लोन राखेर ऋण खानु पाउँ न।
खतम पारेको थियो, अहिले भर्खर फेरि अदालतबाट फर्काएर ल्याइएको छ आयोगलाई, काम गर्दैछ, त्यस कारण एकछिन पर्खिनुपर्छ, भइहाल्छ।
अब कति पर्खिनु भन्नु न, तपाईँ तिनपल्ट प्रधानमन्त्री हुनुभयो, हामी पर्खे परेको छौँ त, कति पर्खिनु अब यहाँ? हामी कति पर्खिनु भन्नु न, अब कति पर्खिनु भन्नु? अब 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु।
चाहियो धनीपूजा होइन? हो, त्यो आउँदैछ।
आउँछ, आउँछ। नक्सा, हामी नक्सा राखेर हामी कमसेकम एउटा गरिबको छोरो कमसेकम ब्याङ्कमा राखेर थोरै 6% 7% ऋण खान पाएन। अहिले हामी जग्गा राखेर 12 24 वर्ष
ओइ, तेरो नक्सा म दिन्छु, म दिन्छु, म तेरो नक्सा म दिन्छु। वडामा आइज, वडामा आइज, वडामा आइज, वडामा आइज नि। तिमीहरूलाई बन्द पनि याद गर नि फेरि। तिमीहरू यहाँ आयोगको ओइ, नक्सा चाहियो भने यहाँ आइज। म कहाँ, म यहाँ, म कहाँ आउने, म कहाँ आउने? म कहाँलाई नक्सा चाहियो? धनकुटा आऊ, 4 र 5 मा आउने।
फोनमा तपाईँ फोन उठ्दैन, तपाईँले फोन उठ्दैन।
यो अचम्मै भयो फेरि, मेरो फोन उठ्दैन भन्दा।
कसरी सुन्नु, तपाईँलाई मैले तिनपल्ट फोन गरेँ, तिनपल्ट फोन उठाउनु भएन, एकपल्ट फोन उठाएर राख्नुभयो।
पक्कै भाइ, तैँले नम्बर फेरि पुरानो नम्बर त
ए दाजु सुन्नु, प्रधानमन्त्री केपि ओली, भूषण मन्त्री पद्म अर्याल, हाम्रो समस्या किन भएन त, किन हुँदैन त भनेको मैले भनेको। अब यहाँ बोल्न नदिने, अर्को बोल्न नदिने, त्यसो हुन्छ? तपाईँदेखि हामी बोली सुन्ने अनि ठिक छ ल, कसैले बोल्न पाएन अरे, ल मैले डिस्टर्ब गरेछु अरे, अनि भोलि बोल्दा के बोल्दा, भोलि बोल्दा भइगयो त, के भयो, के बिग्रेछ त, के बिग्रेछ त? के बोली आफ्नो पार्टीको मान्छे, आफ्नो क्षेत्रको मान्छे, हामीले यत्रोपल्ट जितायौँ, एउटा 64 सालमा मात्रै हारेको, माओवादी हारेको न, हामी जिताएकै हो नि।
अहिलेसम्म के भयो? अहिलेसम्म चाहिँ के भयो? केपि ओलीको काम छैन यो ठाउँमा। घन्टीलाई हानाउने हो, जिताउने हो। योचोटि हामीले धेरैपल्ट हेऱ्यौँ क्या, धेरैपल्ट यत्रो वर्ष हेरेर गयौँ, तर जितेन। जिताएर पठाएको हो। तर योपालि चाहिँ फेरि जब मन्त्री हुँदा, प्रधानमन्त्री हुँदाखेरि जब त्यो बालाखा नानी मार्यो, त्यहाँदेखि
हामी धेर बोल्दैन अब।
जय घन्टी हो हाम्रो।